हेलो नमस्कार सबैजनामा, तपाईहरुलाई फेरि पनि स्वागत छ सूर्य लक्ष्मी ब्लग्समा। म चाहिँ आज खोला जाँदैछु मनपा खोज्न। हाम्रो लेकतिर चाहिँ मनपा पाउँछ यत्रो यत्रो ठुल्ठुलो खालको। अनि म र आज चाहिँ जङ्गल म्यान देवा दुईजना जाँदैछौँ खोला, खोइया खोला जान्छौँ। म चाहिँ अब पहिला यहाँ खाना लक्ष्मीले पकाउँदैछ होला, खाना खाएर जानेछु। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु म। के कस्तो हुन्छ लाइक कमेन्ट अनि साथमा सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। हस्त नमस्ते। अब हामी खानाहरू खानेछौँ अनि म जानेछु। यहाँ लक्ष्मीले खाना पकाउनु रेडी बनाएको छ, खाना खाएर चाहिँ म जानेछु, किनभने टाढो छ खोला होइन बुढी, त्यही भएर माथि देवा पनि खाना खाएर ठिक्क हुन्छ होला। अनि त्यही भएर हामी दुईजना चाहिँ आज जाने भनेर हिजो सल्लाह चाहिँ गरेको थियौँ। अब चाहिँ यो लक्ष्मीले खाना बसाएको छ अनि दाल छ हिजो बेलुका उसिनिराखेको, ढिलो हुन्छ भनेर। अनि त्यो दाल झानेर खाएर म चाहिँ जानेछु मनपा खोज्न। यत्रो पाउँछ क्या हाम्रोतिर चाहिँ मनपा। आजभोलि सिजन पनि हो, पा लास्टै पाउने। कति आज अठाइन्छ भिडियो हेर्दैछौँ, तपाईँलाई म भिडियोमा देखाउने छु के कति अठाइन्छ र मनपा भनेको कस्तो हुन्छ भन्ने कुरा।
हेरिर
अनि मनपा भन्ने चाहिँ फेरि यस्तो के औषधि, एकदम खतरा औषधि पनि हो। यो पहिला यो कोरोनाको बेला त्यो मनपाले चाहिँ कोरोना पनि निको भयो भनेर
के हुन्छ बुढा तिमी साथ पनि नचाहिने
रोटी भातमा बोकिन्छ त। यो दाल झानेर खाएर जाने म चाहिँ, तिमी चाहिँ भरेमा पकाइ खाऊ ल, चाना साना है, सुन्यौ भात पाएको ल।
धेरै भएछ। के भएको यस्तो भात पनि
घर बारेरै छु मायालु थाहै भएन।
कुखुरा फ्यालिदिने पछि निस्किँदैछ। के खाने निस्केको भोकले होला कि।
लक्ष्मी चाहिँ भरे एकछिनमा खाने अरे। अहिले चाहिँ बिहानको 8 बज्दैछ। लक्ष्मी चाहिँ भरे 10 बजीतिर खाने होला। म चाहिँ खोला जानुपर्ने छ कि मन पालेर भरे बेलुका त्यसलाई फ्राई गरेर चिरिप पार्नुपर्ने छ। अब चाहिँ म खाना खाएर जङ्गल जानुपर्ने छ, पा खोज्नु त्यस्तो हलाउने अठाउने जानुपर्छ कि। चल्लाहरूलाई जान दियो। उता पठाउन, खुट्टा सरी उता पठाउन, खुट्टा तानी पठाउन भन्छु।
तातो भात कसरी खाने हो?
म चाहिँ खाना खाएर अब लाग्छु।
खोर्सानी हाल्नु, खोर्सानी ल्याउनु।
भात तातो, भात तातो थियो। म चाहिँ खाना खाँदैछु। लक्ष्मी चाहिँ एकछिनमा खाने अरे चाना भुटेर। म चाहिँ खाना खाएर खोला जानुपर्ने छ कि खोला। दाल कति ल।
कोहीले चाहिँ यस्तो मान्छे देखेको छुइनँ, मासुको चोक्टो चोक दालको झोल झोल माग्ने मान्छे चाहिँ छ। कस्तो अझ मुख पनि भएको छैन मेरो चाहिँ है। छोरा हाम्रो चाहिँ एकछिन खाना खान्छु, त्यो चाहिँ खोला जानुहुने अरे, पालेर नानै पङ्स माथि पङ्स भन्दाखेरि अनि त्यतातिर
म चाहिँ अब खाना खाइसकेँ, म चाहिँ लाग्छु।
लागिहाल्यो।
झोला मेरो ओइ लाप्टोडा झोला।
पर जार बोक्दैछ जार थाहा छ। यसरी छानिदिएर ठिक्क पार्ने बुढी पाउनु भयो नि तिमीले, खेत छ पजाने बेला।
स्वर्गै जाने बाटैमा भेटौँला हो गाईलाई चराउँदै पात बजाउने मायालाई भेट। लाग्यो अब चाहिँ जङ्गल। मन मार दूंगा, हमसे प्यार से नहीं मिलता है, हमले नहीं भगता है।
छिटो गर न है, खान्छ खान्छ नि।
ल
जाउनु त कसो सुन्नुभएको। बाई बाई, पालेर आउनु ल।
ल म चाहिँ अब लागेँ घर बाटो पनि। अहिले चाहिँ म यहाँ माथि बिस्टाबारी बनाइपुगेँ। यो चाहिँ बिस्टाबारी हो। यो चाहिँ आजभन्दा 200-300 वर्ष अगाडि चाहिँ यहाँ जङ्गली मेनदेवाकोमा जान्छु अनि बुढोले लगेर हामी चाहिँ जानेछौँ पर खोया खोला पा मार्नु, मन पा मार्नु। आजभोलि चाहिँ पाउँछ पाउँछ चाहिँ कतिको सामान दिन्छ। निकै टाढो छ नि तल मेरो घरबाट निस्किनु लगभग 1 घन्टा जति लाग्छ। माथि जङ्गली मेनदेवा बसेको ठाउँलाई चाहिँ खोलमेटेमा भन्छ। त्यहाँ पनि कहानी छ। आजभन्दा 200 वर्ष अगाडि त्यो चाहिँ पुरा खोलमै खोलमा थियो अरे कि, काठको खोलमा। मतान भन्छ त्यसलाई, मतान। छेत्री बाहुनले, हामी राईहरूले चाहिँ खोलमा भन्छौँ। थुप्रो बनाएको थिएछ। जङ्गलेबा देवा चाहिँ गइसकेछ। ओहो अहिले चाहिँ खोला। अनि म चाहिँ अब एक्लै जाँदैछु। म चाहिँ जाँदैछु अब एक्लै नै, एक्लै खोज्दै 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 माथिसम्म निस्किन्छु, कति अठाउँछु अनि म चाहिँ घर आउँछु। जङ्गलेबा देवा चाहिँ टाप दिइहालेछ बुढो जङ्गलीमा। बुढो छिटो छ, फास्ट र फिलिक कहाँ गएको होइन। देवा त कहाँ फिली लाएर कहाँ पर्खिनु भनेको हिजो मैले। अनि कहाँ मैले घरमा अलिक ढिलो हुन्छ भनेको हिजो। देवा चाहिँ मैले यहाँ भेटेँ। बुढो कुद्दा कुद्दा टाप दिइहाल्छ नि देवा त।
घाँस मैले आएको पुरा पानी पर्छ कि पानी पर्छ र
ए मिस्टर नाति पनि बाटोमा भेटेर हामी चाहिँ तिनजना जाँदैछौँ।
अलिक गरौँ न, सिसाउँ न होइन
के के
के हो यो प्लास्टिक के छ?
जहाँ
ल तिनजना भएर अब चाहिँ खोया खोला जाने हो।
कता जाने ए तल पो तल
ए तल छिर्जाउँ न। अहिले चाहिँ हामी यहाँ तिनजना भएर जाँदैछौँ खोलातिर। म, मिस्टर नाति अनि जङ्गलम्यान देवालाई बल्ल बल्ल भेट्यो यहाँ।
सबै छोड्नु
बुढो अगाडि टाप दिइसक्यो। म चाहिँ एक्लै जाउँ भन्थेँ, फेरि भेटेर यहाँ फेरि जाँदैछौँ हामी खोया खोला। छैन त्यो यता त
छैन हौ होला दिदीहरूको
कतिको उमेश चाहिँ हमारा तुमा
पाँच बाहिर गयो।
गएको छैन हौ, कहाँ जान्छौ?
आज गएको छैन कि मन पा hunting Himalayan pork hunting going to Khoya river. अब चाहिँ हामी खोलाको छेउछाउ आइपुग्यौँ। हुन्छ ल ठिक्क छ, टुपी काट्नु नि, मासतिर आएको हुन्छ ल ठिक्क। ओहो चाप हो, ऊ ठिक्क छ त नि, हलुङ पनि हुन्छ यो। यो चाहिँ गल पा हलाउने, ढुङ्गा हलाउने गल, दामी छ गल चाहिँ सिधा तान्नु भएको। झारिदिउँ बनाउनु त्यो कतिको बनाउने, ठुलो बनाउनु नि।
हल्का त हल्का।
नभए अर्को त खुर्मा छ, चौलानेको राम्रो हुन्छ हौ गल त,
म त खालि चल्दैन खोज्छु,
चौलानेको त डर हुन्छ नि सानो भए पनि।
जहिले पनि चल्दैन थियो किन
जाउँ त्यो अलि खोलातिर अब पा हलाउनु। हो त हामी खोया खोला आइपुग्यो। खोया ढुङ्गाहरू छैन हलाउने। पहिला बाहुबलीको यही झर्नामा सुटिङ गरेको पहिला बाहुबलीको सिन, हिरो यहाँ राम फालेर त्यहीँ पारी।
पानी खै छैन के हो त?
काली ड्राइभरहरू छोडेको लाहा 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 ला त्यो त पहाड छ त हुजुक त गर्नु भने ल
छैन होला, के खोज्नु छैन।
हल्लाएको छ अरे होइन हौ, अस्ति हल्लाएको यो त। भोलो चलेको छैन नि, अस्ति मैले हल्लाएको होला हौ। के आयो त हल्लाउनु? सोत्त बाचा नि सिधा
निस्केर नि सरेर
परेर बुढो
पानी पर्यो हौ, पानी पर्छ है।
ओ पानी के अरे पानी पऱ्यो जे पाठाको राति। ल अब चाहिँ हामी जाँदैछौँ घरतिर, पानी पऱ्यो घर फर्किजाउँ त आलु।
ल ल पानी पऱ्यो है।
हामीले चाहिँ पा पनि समातिनौँ, पानी परेर घर फर्किँदैछौँ अब हामी।
यहाँसम्म बस्ने ठाउँ
के त्यस्तो माथि बस्ने ठाउँ के गर्नु, नपा उठायो अब दुःख पऱ्यो बाजु है।
म त मन त नगरेको हो।
होइन पा त हुन्छ क्या आज भोलि, अहिले त्यो अल्छी गर्नुभयो क्या आज?
होइन भए पो हुन्छ, बाली छ हालेको त।
अँ पा त ठेकै हो क्या, अल्छी गरेर ननिस्केको कि त।
ल
म माउले आउँछु, म ठुलो पानी परेर जानुपर्छ हौ। सुन्नु भयो बा, म माउले आउँछु तपाईँले पछि बस्यो भने एकछिन
ल उता छ भान्सा त नि।
उमेसेको त नहुने खालको कुरा छ। उमेसे च्याउ एक दुईवटा छ यहाँ।
तन्ने
अँ मसिनो खालको रहेछ, भर्खरै पलाउँछ च्याउहरू टिप्नुपर्छ पानी झरीमा।
तन्ने छ।
च्याउहरू भाइ मार्ने च्याउ हौ।
उताबाट हेर त मुनि भान्सा उताबाट झर त मुनिबाट तन्ने छ कसम।
हँ कहाँ
त्यहाँदेखि
खोइ
यतापट्टि पछाडि ऊ
खोइ होइन, यसरी टिप्नु नि, यता आउनु नि, म खिच्दैछु कि, यता आउनु नि यता।
तन यता हेर्नु त्यो के रहेछ, के रहेछ फेरि?
च्याउ टन्नै छ है।
छ नि मैले भनेको त नि, त्यो भान्सा भान्सा छ कि
हँ छ तर भर्खरै पलाउँछ रहेछ थुप्रो।
हेर्नु त भान्सा
अँ एक झोल टिप्नु नि,
हेर्नु त, त्यो मुनि त कति छ कति छ
भर्खरै पर्दैछ पानी पर्दैछ र। यता आउनु न। कति टिपी
टनक्क घरि उमाल्नु
सकियो। अब चाहिँ मास्टर जान्छु, पानी झरीमा भिजियो नि मस्त।
कति छ कति म चाहिँ भिजेर पो त
त्यो त माथि खतरा छ हौ, माथि हेर्नु नि,
र त हौ खतरा त भनेको
त्यो त खतरा छ है।
ए टनक्क धानेको भएर यति हुन्छ।
मसिन चाहिँ छोरा पनि थियो,
यस्तै त हो,
भोलितिर टिपाउनु नि।
यस्तो के
एक ढोका भनौँ,
एक झोला रोकेको त एक झोला भयो, ढोका त होइन यसै भयो। माथि चाहिँ आउनु पर्ने ए टनक्कै त्यो
चिसो लाग्यो झ्याप्पै।
ल
लु चेन हालिदिनु लु, जाउँ अब।
जाने कति जाने
ओहो चेन हाल्नु नि त, चेन
नै त्यसले थाहा पाउनु
हाल्नु नि त लु।
म यता जान्छु उताबाट यता दामलो पो कसम दामलो।
गदा ए ल त्यो त चिवा चिवा जहिले पनि खाने होइन। जानु नि यसो उता जान्छु म उधो। ल ल ओइ कता जानु, कता कता जानु? घर लाग्यो अब चाहिँ। जङ्गलमै उता गयो, भिज्यो भिज्यो, च्याउ च्याउ। म अस्ति यहाँ छिरेँ नि, यहाँ हो, यहाँ चाहिँ छिरेको म। परेर बिजोग भयो आज, पानी परेर बिजोग भयो बिजोग। अब चाहिँ मिस्टर नाति चाहिँ परबाट झरिसक्यो। म र यहाँ देवा चाहिँ यसै जाँदैछु। आमा चिप्लो त कसम, आमा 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 आमा। के हो के हो पलासमा भर्खर पलाउँदैछ, अलिक टिपेछु। ल जानु त आलु।
ल ल।
म चाहिँ अब घर लागेँ, पानी पऱ्यो, भिजी पनि गयो सट्टै, लुगाहरू सबै भिजेरै बिजोग छ। म चाहिँ तल घर छेउ आइपुगिसकेँ। पानीले चाहिँ डह्रो गोदो आज खोलादेखि गोद्दै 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 ल्याउँदैछ। म घर हिँड्दैछु। पानी चाहिँ नरहिने भयो आजभोलिको पानी। अब चाहिँ म घर आइपुगेँ, लास्टै भिजेर। पानी चाहिँ के भएर पऱ्यो, के भएरले हो लक्ष्मी चरा चरा
फेरि म सोधिनँ पनि त खै।
गयो उता
सहरी गयो त गयो।
बाइकमा। ए भोलि म उता जाँदाखेरि घुम्छु जाँदाखेरि म ल्याइदिन्छु भनेको बिर्स्यो के हो?
पा भएर आएछ है आफै यहाँ। भन्नु नि फोन गरेर एकछिन एकचोटि। बचत पठाइदिएको तिम्रो 150, नानीको 250।
कति कार्ड बाख्रा नानीको अस्ति पनि भोट्दै भन्यो
अस्तिको पनि भोट दिने भनेको।
के भन्यो?
हुन्छ
पैसा सोधेन हौ?
सोधिनँ र त नि म त।
बिर्स्यो, पक्का पैसा दिनु बिर्स्यो के भाउजू
भाउजू थिएन, उता साखरी पो गएको होला त।
घोसु जाने भन्नु भन्थ्यो।
एकैचोटि त्यतै
पानु गएको पानी जाने गोतेर मारो जङ्गली छोरा छ नि म्याच नै।
छोरा कहाँ भेट्यौ? भित्र फेरि कट्टु छ है।
च्याउ चाहिँ लिएर आएँ एक झोला माथि टन्नै फलिराखेको पाले भेट्यो।
पा खोइ पा।
आएको बनाएको
श्री पा खोज्नु गएको उनी पा भइरहेछ, पानी पर्दैछ। अब यता चाहिँ घर चाहिँ यतातिर लुगाहरू भिजेर यस्तो छ, के गर्नु र गाह्रो छ हौ। लै लै एक्लै पाए
जङ्गल गएको पा खोज्नु पा हाल्ने समाएर यहाँ झोलामा चाहिँ च्याउ लिएर आएको छु है।
मेरो बेसला र बुकको त भेष हो मेरो भेषला।
अघि मैले टिपेको तपाईँहरूलाई भिडियो पनि देखाएको छु।
त्यहाँदेखि नजाउनु न, यता हिँड्नु न। ए खोलिदिनु न है बुढो छ्या।
बत्ती बाल्नु बत्ती बाल्नु लास्टै
हजुर यत्रो यत्रो पा उठाउनु गरेको अन्त कस्तोले पा। लिएर आउनुभएछ नि।
पा त जिरो मैले चाहिँ मजाले भुटेको छु सहरी। अब चाहिँ म जङ्गलबाट आइपुगेँ। पानीले एकदमै गोदो, आज चाहिँ लास्टै पानीले कुटेर भिजिगएको छु सबै। भर्खरै आएर कपडाहरू खोलिपठाएँ। अनि आज पा चाहिँ समातिएन। तपाईँहरूलाई आजको यो भिडियो के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै आजलाई चाहिँ म सूर्य राई बिदा हुन चाहन्छु। फेरि हामी भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा। आजलाई चाहिँ बाई बाई, सेवा।